मैले सोचिरहेको थिएँ के वचन मैले प्रचार गर्ने, अनि यी दिनहरूमा हामीले देखिरहेका छौँ हाम्रो एलडब्ल्युसी परिवारमा बिमारीहरू, ज्वरोहरू, कसैलाई डेङ्गु, कसैलाई केही समस्याहरू भइरहेको छ र धेरैपल्ट हामी बुझ्न गाह्रो पर्छ हामीलाई। धेरैपल्ट म किन बिमारी भएँ, हामी एकदम ठिक छौँ त आत्मिक रूपमा, तरै पनि हामीलाई किन समस्या हुँदैछ, त्यसलाई हामीले बुझ्नलाई हामीले वचन बुझ्नुपर्छ। र मेरो वचनको जुन टपिक छ त्यो चाहिँ फेलोसिप अफ his suffering, उहाँको सतावटको सङ्गति। कुन सङ्गति अरे? उहाँको यीशुको कष्टको सङ्गति। आमेन। तपाईँले यो कुरोलाई चाहिँ बुझ्नुपर्छ, यो मर्म, यो रहस्य, यो मिस्ट्रीलाई तपाईँले बुझ्नुपर्छ। हामी सिधा वचनमा जानेछौँ, फिलिप्पी 3:10। That I may know him and the power of his resurrection and the fellowship of his sufferings, being made comfortable unto his death. Philippi 3:10।
र म उहाँको मृत्युसम्मै एकै रूपको भएर उहाँलाई
र म उहाँको मृत्यु समय
एकै रूपको भएर
एकै रूपको भएर उहाँलाई
उहाँलाई र उहाँको पुनरुत्थानको
र उहाँको पुनरुत्थानको
शक्ति र उहाँको शासनको
शक्ति र उहाँको शासनको
र शासनाको
शासना अथवा शासना भनेको
सहभागी हुन सकौँ,
शासना मिन्स कष्ट अनि दुःखको के हुन सक्नु अरे? यहाँ पावलले के भन्छ भने that I may know him, कि म उहाँलाई जान्न सकूँ।
सहभागी हुन सकौँ।
यदि तपाईँले यीशुलाई जान्नु हो भने पहिला यीशुले गरेको कष्ट, यीशुले सहेको कष्ट अनि दुःखलाई तपाईँले बुझ्न पर्छ। आमेन। यीशुलाई कसरी जान्ने? यीशुलाई तपाईँले देख्नु भएको छैन। यीशुको विषयमा खालि बाइबलमा बताइएको छ। यदि यीशुको विषयमा बाइबलमा बताइएको छ, तपाईँले उहाँलाई जान्नु चाहनुहुन्छ भने उहाँको कष्ट अनि उहाँको दुःखलाई तपाईँले पहिला बुझ्न पर्छ। प्रियहरू, पावलले के भन्दछ? I may know him and is the power of his resurrection, कि उहाँलाई म जान्न सकूँ, उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकूँ। त्यति मात्र होइन, the fellowship of his suffering, उहाँको दुःख, उहाँको कष्टको सङ्गतिलाई म जान्न सकूँ। र आज हामी जुन सङ्गति भन्छौँ त्यो सङ्गति चाहिँ के हो थाहा छ तपाईँलाई? उहाँको कष्ट अनि दुःखलाई बुझ्नलाई हामी सङ्गति गर्छौँ, तब मात्र हामी उहाँलाई चिन्छौँ। भजन किन गाउँछौँ? वचन किन सुन्छौँ? किन आनन्द गर्छौँ? उहाँको कष्ट अनि दुःखलाई बुझ्ने कोसिस गर्नुहोस्। हामी यहाँ सङ्गति गर्छौँ, सङ्गतिले के बुझाउँछ? जति हामी सङ्गति गर्छौँ उहाँलाई हामी त्यति चिन्दै जान्छौँ, यस्तै उहाँ बुझ्दै जान्छौँ। I know him, कि म उहाँलाई बुझ्न सकूँ, म उहाँलाई चिन्न सकूँ। त्यति मात्र होइन, उहाँको पुनरुत्थानको शक्तिलाई बुझ्न सकूँ, उहाँको कष्ट अनि दुःखलाई बुझ्न सकूँ। र आज तपाईँ अनि हामीले प्रभुको कष्टलाई बुझ्यौँ भने मात्रै हामी आफैलाई कम्पेयर गर्न सक्छौँ, तब मात्र आफैलाई तुलना गर्न सक्छौँ। धेरैपल्ट हामीले आफ्नो दुःख अनि कष्टलाई मात्रै अघि ल्याउँछौँ। मलाई यति साह्रो दुःख भयो, मलाई यति साह्रो कष्ट भयो। मान्छेलाई तुलना नगर्नुहोस्, तिमीभन्दा बेसी कष्ट छ, मभन्दा बेसी तिमीलाई कष्ट छ नभन्नु। हामी यदि तुलना गर्नु हो भने हाम्रो कष्ट चाहिँ कसँग तुलना गरौँ भने हामी प्रभु यीशुको कष्टसँग तुलना गरौँ। त्यसलाई भन्छ सँग उहाँको कष्टको दुःखको सङ्गति। अनि त्यो जान्नुभयो भने मात्र तपाईँले उहाँको कष्ट अनि दुःखलाई मात्र बुझ्नुभयो भने तपाईँले भन्न सक्नुहुन्छ म यीशुलाई जान्दछु। हाम्रो जीवनमा धेरै दुःख कष्ट प्रिय। मैले अघि भने नि, यो हप्तामा कतिजना बिमारी हुनुभयो? यो विक बितेको हप्तामा कतिजना बिमारी हुनुभयो भन्नुहोस् त? हजुर, कतिजना सालो एडमिट भयो, दुईटा हातको उयो गर्नु पर्यो, बाइकको त्यो ब्लक खोल्नु पर्यो। हाम्रो एल्डर सुनिलको मिसेस उहाँ बिमारी भयो, दुईपल्ट, एक हप्तामा दुईपल्ट एडमिट गर्नु पर्यो। तिमोथीको छोरालाई एडमिट गर्नु पर्यो। अनि धेरैपल्ट के देख्छ भने हामी कुनै पाप त हामी गर्दैनौँ, हामी कुनै प्रकारको यस्तो नराम्रो जीवन त बिताउँदैनौँ, तै पनि हामीलाई दुःख अनि कष्ट छ। बिमारी, शारीरिक बिमारी मात्र होइन, आर्थिक कष्ट छ, शारीरिक समस्या छ। अनि यो कुरोलाई बुझ्न हो भने तपाईँले पहिला चाहिँ यीशुको कष्टलाई बुझ्नुहोस्। जब यीशुको कष्टलाई बुझ्नुहुन्छ तब मात्र तपाईँले भन्छ उहाँको सामने मेरो कष्ट केही पनि।
छैन।
जब साधु सुन्दर सिंहलाई सोधे, साधुजी तपाईँ त खाली खुट्टा तपाईँ दुईपल्ट तिब्बत जानुभयो, तिब्बत देशमा खाली खुट्टा दुईपल्ट उहाँ जानुभयो, हिमाल चढेर त्यो पहाडी देशमा तिब्बतमा दुईपल्ट साधु सुन्दर सिंह खाली खुट्टा गए। मान्छेले सोद्धाखेरि साधु सुन्दर सिंह तपाईँले कति कष्ट गर्नुहुन्छ? उहाँले के भन्नु थाहा छ तपाईँलाई? यीशु कष्ट अगाडि मेरो कष्ट केही पनि होइन। आमेन।
आमेन।
हामीले भन्न सक्नुपर्छ। जब उहाँको कष्टलाई हेर्नुहुन्छ, उहाँको दुःखलाई हेर्नुहुन्छ, त्यति बेला तपाईँले तुलना गर्नुहोस्, तपाईँले पाउनुहुन्छ तपाईँको कष्ट अनि दुःख केही पनि होइन।
आमेन।
हाम्रो भर्खर बिहा भएको थियो, मलाई ज्वरो आउँदै थियो, अनि ज्वरो आउँदै थियो, अनि ज्वरो आउँदा आउँदै मेरो मिसेसलाई यस्तो प्रकारको ज्वरो आयो अचानक। अनि मेरो ज्वरो, उसको ज्वरोलाई देखेर मेरो ज्वरो के भयो?
डाउन।
हरायो। ज्वरो भए तापनि त्यो ज्वरोलाई मैले दबाउने कोसिस गरेँ, किनभने यति डरलाग्दो ज्वरो। धेरैपल्ट हामी अरूको कष्टलाई हेऱ्यौँ भने आफ्नो कष्ट के हुन्छ?
कम हुन्छ।
कम हुन्छ।
Yes, amen.
अरूको दुःखलाई हेर्दाखेरि धेरैपल्ट आफूलाई के लाग्छ?
कम लाग्छ।
विश्वासीको जीवनमा कष्ट दुःख आउँछ प्रिय। म यहाँ बताउँदै जान्छु तपाईँलाई, कतिवटा म कुरो बताउन चाहन्छु। आज मेरो परिवारमा भएको केही घटनाहरू बताउन चाहन्छु म। पहिलो कुरो त मेरो आमा मरेकी थिए 1979मा 29 अप्रेलको दिन। मेरो आमा मरेर नयाँ जीवन पाएर प्रभुलाई ग्रहण गरेको हो। हाम्रो परिवार 1979मा प्रभुमा आएको। आजभन्दा कति वर्ष अगाडि? कति? 40 इयर्स अगाडि, 40 वर्ष अगाडि मेरो परिवार प्रभुमा आएको। त्यहाँबाट समस्या आउँदै गयो, समस्या कतिवटा हुँदै जान्छ। प्रभु पाउने बित्तिकै हामी एकदमै करोडपति भएनौँ, समस्या रहि नै रह्यो। ती चुने घरमा हामी बस्ने गर्थ्यौँ, ती चुने घरमा हामी के गर्थ्यौँ? बस्ने गर्थ्यौँ। हाम्रो जीवन माने एकै रातमा परिवर्तन भएन प्रियहरू। केही छैन, किन कट हुँदैछ? ब्याट्री किनेर राख्नु चेक अलिक बढाउँ। एकै रातमा हाम्रो जीवन परिवर्तन भएन। जीवन, आत्मिक जीवन परिवर्तन भयो, तर आर्थिक जीवन भनौँ, शारीरिक जीवन परिवर्तन भएन, त्यस्तै रह्यो। अनि हामी प्रभुमा आउँदाखेरि एकदमै सब कुरो चेन्ज हुन्छ भनेर आउँदैनौँ हामी। पहिलो कुरो चाहिँ हामी आनन्द जीवनको निम्ति आउँछौँ। मुक्ति छ, कष्ट दुःख छ, सब कुरो छ, भित्र शान्ति अनि आनन्द चाहिँ हुनुपर्छ।
आमेन। आमेन।
त्यो शान्ति अनि आनन्द चाहिँ प्रभुले दिनुहुन्छ प्रिय। 2010मा मेरो दिदी, माइली दिदी 25 फिट माथिबाट खसेर यहाँ झन्डै कति 13 सिलाइ कि 17 सिलाइ, हात अनि खुट्टा भाँच्यो, सेवा गर्दै गरेको दिदी 2010मा। ट्रेजेडी, धेरैपल्ट समस्यामाथि समस्या आउँछ, तरै पनि प्रभुले खडा गर्नु मेरो दिदीलाई। आमेन।
आमेन।
2012मा मेरो बाबुलाई ब्रेन ह्यामरेज भयो। मेरो बाबा अहिले पनि प्यारालाइसिस हुनुहुन्छ। मरेको व्यक्ति प्रभुले मेरो बाबालाई दोबारा के दिनुभयो? जीवन दिनुभयो। मेरो बाबा अहिले अलिअलि बोल्ने गर्छ।
पुरा उहाँको मेमोरी पावर वापस आयो।
Amen.
मेरो सानो बहिनी सानो हुँदाखेरि एक्सिडेन्टले मेरो बहिनी मरेको, गाडीले फ्याँकेर मरेको मेरो बहिनी स्वर्ग गएर वापस आएको बहिनी। यदि कुरै नै गर्नु हो भने मेरो परिवारमा समस्या माथि समस्या आयो। 2012मा मलाई काठमाडौँ जानु छ, मलाई गाडीले फ्याँकेको। यस्तो एक्सिडेन्ट त कति भयो भयो मेरो जीवनमा, कतिपल्ट म लडेको छु, तर मलाई कुनै प्रकारले कुनै कुरोले रोक्न सकेन। आमेन, हालेलुया।
Amen. Hallelujah.
हाम्रो परिवार अहिले पनि खडा छ।
Yes.
हालेलुया। म के भन्न चाहन्छु भने सानो समस्या ठुलो समस्या आउँछ प्रिय। समस्या आते हो जाते हो, हम उसका परवाह नहीं करते, त्यसको हामी परवाह गर्दैनौँ।
जाते। Amen.
तर प्रभुमा समस्या आएर पनि तपाईँ खडा हुनु जरुरी पर्ने।
Amen.
आमेन, हालेलुया।
Amen. Amen.
धेरैपल्ट समस्या अनि दुःख कष्ट आउँदाखेरि चाहिँ समस्याले तपाईँलाई हराउँछ, तपाईँलाई लडाउँछ, तपाईँ विश्वासलाई घटाउँछ। तर होइन, यो चाहिँ तपाईँको निम्ति राम्रो प्रिय, किनभने हाम्रो प्रभुले पनि कष्ट सहेको छ।
Yes.
हालेलुया।
Hallelujah.
म शरीरमा हुँदाखेरि उहाँले जुन कष्टहरू सहनुभयो त्यो कष्टलाई हामी तुलना गरेर तुलना गर्न सक्दैनौँ। तर धेरैपल्ट हाम्रो जीवनको कष्ट अनि दुःखलाई हामी ठुलो बनाउँछौँ। हो, समस्या छ, अनि त्यो समस्या आउँदैन भन्दैन बाइबलले। बाइबलले भन्छ ती समस्या आउँछ, तर आएर पनि के हुनुपर्छ? प्रभुको निम्ति हामी खडा हुनुपर्छ।
Amen.
हालेलुया।
Hallelujah.
र हामीले कुन चाहिँ सङ्गति गर्छौँ भने,
कष्ट
कुन चाहिँ सङ्गति गर्नु भने
ख्रीष्टको संगती।
उहाँको कष्टको सङ्गति। सङ्गति पनि उहाँले कष्ट सहनुभयो भने पनि तपाईँले पनि सहनु पर्छ। सङ्गति भनेको के हो? प्रभुलाई चाहिँ कष्ट भयो, तपाईँलाई चाहिँ एकदमै एकदम बेड अफ रोजेस होइन। प्रभुको कष्टको सङ्गति मिन्स प्रभुले कष्ट सहनुभयो भने तपाईँले पनि कष्ट अनि दुःख सहनुपर्छ। नम्बर 1, कुन चाहिँ सङ्गति भने उहाँ यीशुको कष्टको सङ्गति।
उहाँको कष्टको सङ्गति। संगति।
सङ्गति गाउनु गाउनु मात्रै होइन, this only devotion. तर साँचो सङ्गति चाहिँ के हो? कष्टको सङ्गति। तपाईँको जीवनमा जब कष्ट अनि दुःख आउँछ, तपाईँले गर्वले भन्न सक्नुहुन्छ, मैले पनि प्रभुसँग के गरेको छु? प्रभुको कष्टको सङ्गति सहेको छु। त्यसलाई भन्छ सङ्गति। र तपाईँलाई यस्तो कष्ट अनि दुःख आउँदाखेरि नेभर मर्मर, कहिले पनि कम्प्लेन नगर्नुहोस्। मैले धेरै क्रिस्चियनहरू देखेको छु, राम्रो राम्रो विश्वासीहरूलाई देखेको छु, उनीहरूले आफैलाई धिक्कार्छन्। धेरैपल्ट उनीहरू नेगेटिभ हुन्छन्, धेरैपल्ट विश्वासदेखि टाढो जान्छन्, धेरैपल्ट पौठिन्छ, धेरैपल्ट उनीहरू प्रभुदेखि टाढो जान्छ। किनभने यो रहस्यलाई नबुझेर, बाइबलको रहस्यलाई बुझ्नुहोस्। नम्बर 1। नम्बर 2, हिब्रू 12:6, हिब्रू 12:6, Hebrew 12:6. To whom the Lord loveth, he chastiseth and scourgeth every son whom he receiveth. Hebrew 12:6.
किनभने जसलाई परमेश्वर प्रेम गर्नुहुन्छ,
किनभने जसलाई परमेश्वरले के गर्नुहुन्छ अरे?
प्रेम गर्नुहुन्छ,
भन्नुहोस् त, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ
जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई अनुशासन गर्नुहुन्छ।
त्यसलाई के गर्नुहुन्छ? त्यसैलाई अनुशासन। अनुशासन भनेको नि खासमा अनुशासन भनेको अनुशासन के के हुन्छ हुन्छ। ताडना भनेको ताडना, ताडना मिन्स ताडना भनेको के हुने होइन, ताडना मिन्स चेष्टा, उसलाई ताडना दिनुहुन्छ अथवा उसलाई कष्ट दिनुहुन्छ। जसलाई माया गर्नुहुन्छ, परमेश्वरको फर्मुला माया गर्ने फर्मुला है। हामी माया कसरी गर्छौँ? कसरी माया गर्छौँ? ए आइज नानी, ए माया गर्छ, कसरी गर्छ माया? मेरो घर जान्छ साथी? जान्छ? म कसरी माया गर्छु? यसलाई हकार्ने बित्तिकै के हुन्छ थाहा छ? रियाक्सन के हुन्छ यसको? प्रतिक्रिया रुन थाल्छ। मान्छेलाई माया गर्दा हामी अर्को तरिका हुन्छ, तर परमेश्वरको माया गर्ने तरिका कस्तो रहेछ? बाबु माया माया भन्दैन भने प्रभुले के गर्नुहुन्छ अरे?
हजुर, थप्पड लगाउनुहुन्छ। जसलाई माया गर्नुहुन्छ त्यसलाई के गरेको अरे? थप्पड लगाउनुहुन्छ। त्यहाँबाट
र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई कोर्रा लगाउनुहुन्छ।
यदि कसैलाई छोरा बनाउनुहुन्छ भने त्यसलाई त कोर्रा पो लगाउँछ नि। के परमेश्वरले आफ्नो पुत्र यीशुलाई कोर्रा लगाएन? आफ्नो पुत्र यीशुलाई क्रुसमा मर्न दिनु भएन? आफ्नो पुत्रलाई उहाँले कस्तो प्रकारको डरलाग्दो कष्ट अनि दुःख भएर जान दिनुभयो। त्यसै कारणले उहाँले भने, एली एली लमा सबक्तनी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन के गर्नुभयो? त्याग्नुभयो। आफ्नो पुत्रलाई कोर्रा लगाउनु भयो, आफ्नो पुत्रलाई मर्नको निम्ति बलिदान हुन दिनेको निम्ति दिनुभयो। उहाँले त्यसो गर्नुभयो भने के आज तपाईँ अनि हामीसँग गर्नुहुन्न? याद गर्नुहोस्, त्यसले चाहिँ के गर्छ म अहिले बताउँदै जान्छु। जसलाई माया गर्नुहुन्छ त्यसलाई थप्पड लगाउनुहुन्छ अरे, जसलाई छोरा बनाउनुहुन्छ हजुर थप्पड राम्रो लाग्छ, हजुर कोर्रा राम्रो लाग्छ।
उहाँलाई
तर परमेश्वरको प्रेम गर्ने तरिका यस्तै हो, किनभने तपाईँलाई परमेश्वर के बनाउन चाहनुहुँदैछ, किनभने तपाईँलाई माया गर्नुहुन्छ नि त। हालेलुया। तपाईँ थप्पडलाई पहिला नहेर्नुहोस्, कोर्रालाई नहेर्नुहोस्। हामी चाहिँ के हेर्दैछौँ? थप्पड अनि कोर्रालाई।
कोरा
तर थप्पड लगाउनु भनेको चाहिँ के हो? माया गर्नु हो। कोर्रा लगाउनु भनेको के हो?
कोरा।
छोरा बनाउनु भने त परमेश्वरले तपाईँलाई माया गर्नुहुँदैछ। जब तपाईँको जीवनमा कष्ट आउने दुःख आउँदैछ भने भन्नुहोस्, परमेश्वर तपाईँले मलाई कति माया गर्नुहुन्छ।
आमेन।
हामी कहिले भन्नुहुन्छ? के हो परमेश्वर, मलाई नै किन यस्तो दुःख? जब कष्ट अनि दुःख हुन्छ नि त्यति बेला प्रार्थनाको मजा कुछ और है।
आमेन।
आमेन।
आमेन। हालेलुया।
तपाईँ जब पुकार्नुहुन्छ परमेश्वरलाई आँसुको साथमा, आमेन।
आमेन।
थाहा छ, जब कष्ट अनि दुःखमा प्रार्थना गर्ने ढङ्ग अर्को हुन्छ, प्रार्थना गर्ने शब्द अर्को हुन्छ, प्रार्थना गर्ने तरिका अर्को हुन्छ। त्यति बेला भक्ति कहाँबाट निस्किन्छ थाहा हुँदैन। तपाईँलाई केही छैन, मजा छ, हजुर अरू डान्स गर्दैछ, नाच्दैछ, के गरेको होला नि, हजुर के गरेको होला नि, तपाईँलाई के हुँदैन।
मतलब
त्यसरी नै जब सब कुरो ठिक छ केही तपाईँलाई थाहा हुँदैन। जब कष्ट अनि दुःख आउँछ त्यति बेला परमेश्वर तपाईँलाई नजदिक ल्याउँछ।
आमेन।
हामी प्रार्थना गर्ने बेसी मौका पाउनुहुन्छ, परमेश्वर भरोसा गर्ने मौका बेसी पाउनुहुन्छ, परमेश्वरलाई माया गर्ने मौका बेसी पाउनुहुन्छ, परमेश्वरको शरणमा जानुहुन्छ। परमेश्वरलाई तपाईँले प्रार्थना गर्नुहुन्छ, एकपल्ट होइन दुईपल्ट होइन, प्रार्थना गरिरहनुहुन्छ जबसम्म तपाईँ कष्टमा हुनुहुन्छ। कष्टबाट निस्क्यो त्यहाँबाट के भयो? हजुर धेरैजनाको निम्ति परमेश्वर प्रभु चाहिँ कस्तो छ थाहा छ? हजुर सानो नानीलाई 5 महिना 6 महिनापछि आमाले काम गर्न चाहिँ नानी ओछ्यानमा हुन्छ, त्यसलाई नानी चाहिँ रोइरहेको हुन्छ। बोलाउनु कसरी बोलाउँछ? हजुर निप्पल पाउँछ, भित्र मधु हुन्छ, हनी एउटा निप्पल पाउँछ बजारमा, अन्त त्यो सानो दुलो बनाएर मुखमा राखिदिनु, त्यो नानी के हुन्छ? त्यसमा के हुन्छ? भुलिन्छ। प्रियहरू, तपाईँ अनि हामी जब कष्ट अनि जब दुःखमा छौँ त्यसले प्रभुको नजदिक ल्याउँछ।
आमेन। हालेलुया।
यस्तो कतिपल्ट मेरो जीवनमा भएको छ। अनि अनुभवद्वारा जिउनु सिक्नु।
Yes.
Christian life is a practical life. खालि गाना गाउनु, आराधना गर्नु, नाच्नु मात्र होइन, उहाँको दुःखको सहभागी हुनु, दुःखको सङ्गति राख्नु। कष्ट अनि दुःख आउँदाखेरि के गर्नु? त्यही भन्दछ यहाँ। के कति राम्रो शब्द मेरोमा अहिले मेरोमा वचन बोल्ने समय छैन मेरोमा। के भन्छ? उहाँले जसलाई छोरा बनाउनुहुन्छ त्यसलाई के लाउनुहुन्छ अरे?
कोर्रा लाउनु
कोर्रा लाउनुहुन्छ। कोर्रा लाउँदा दुख्छ, राम्रो लाग्छ?
ठिक छ। लाग्दैन।
तपाईँलाई राम्रो लाग्दैन, तर परमेश्वरलाई राम्रो लाग्छ।
आमेन।
किनभने त्यसलाई डिसिप्लिन ल्याउँछ अनुशासन। परमेश्वरलाई थाहा छ हामी बिग्रेर परमेश्वरले हामीलाई त्यसो गरेको होइन, किनभने उहाँले हामीलाई माया गरेको, उहाँले हामीलाई छोरा बनाएको। जसलाई माया गर्छ त्यसलाई के लाउँछ अरे? थप्पड लगाउँछ। जसलाई पुत्र बनाउँछ त्यसलाई के गर्छ अरे?
छोरा बनाउँछ, कोर्रा लाउँछ।
कोर्रा लगाउँछ। परमेश्वरको माया गर्ने फर्मुला याद गर्नुहोस्।
तपाईँलाई आज थाहा छैन भने आज थाहा गर्नुहोस्। यदि थाहा नभएर तपाईँले धेरैपल्ट आफ्नो कष्ट अनि दुःखलाई तपाईँले बेसी के दिनुहुन्छ? बढाउँछ। तर तपाईँभन्दा कष्ट दुःख त कस्तो प्रभुले सहेको छ। आमेन। ओके, फर्स्ट पिटर 4:1, पहिलो पत्र 4:1। Therefore, since Christ suffered for us in flesh. पहिलो पत्र 4:1।
जसरी ख्रीष्टले
जसरी ख्रीष्टले
शरीरमा दुःख भोग्नुभयो,
शरीरमा के गर्नुभयो अरे? दुःख भोग्नुभयो।
त्यसरी नै तिमीहरूले पनि,
होइन, यहाँ अलिक एउटा मिस हुँदैछ। Since Christ suffered for us in flesh, उहाँले शरीरमा दुःख कसरी भोग्नु अरे? हाम्रो निम्ति। कसको निम्ति अरे? प्रभुले कोर्रा किन खानुभयो? हजुर, हाम्रो निम्ति। उहाँले कोर्रा खाएको द्वारा हामी के भएको हौँ? निको भएको हौँ। उहाँले किन क्रुसमा उहाँले रगत बगाउनु भयो? तपाईँ अनि मेरो पापलाई के गर्नको निम्ति? क्षमा गर्नको निम्ति, तपाईँलाई मुक्ति अनि उद्धार दिनको निम्ति। प्रिय, यहाँ त्यो भन्दछ, उहाँले सहनुभयो, उहाँले कष्ट अनि दुःख सहनुभयो। बाइबलले त्यो भन्छ, वो शरीर के दिनों में, जब उहाँ शरीरमा हुँदाखेरि उहाँले रुई रुई प्रार्थना गर्नुहुन्थ्यो अरे। आमेन। शरीरमा हुँदाखेरि उहाँले रुई रुई प्रार्थना गर्नुहुन्थ्यो अरे, अनि उहाँको प्रार्थना सुनवाई भयो। उहाँले अन्तर्विन्ती चढाउनुहुन्थ्यो। तर तपाईँ अनि हाम्रो निम्ति उहाँले के गर्नुभयो? कष्ट सहनुभयो। उहाँले भन्नुभयो, पिता हुन सक्छ भने यो कटौरा के गरिदिनु? कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। अनि उहाँले क्रुसको मृत्यु सहनुभयो। उहाँले किन? उहाँ त पवित्र हुनुहुन्थ्यो, उहाँले क्रुसको मृत्यु सहने उहाँलाई जरुरत थिएन नि। तर तपाईँ अनि मेरो निम्ति, तपाईँ मर्ने सट्टामा, तपाईँ मर्ने ठाउँमा प्रभु मर्नुभयो। याद गर्नु, उहाँले हाम्रो निम्ति कष्ट सहनुभयो, मतलब यीशुले त कष्ट सहनुभयो भने हामीले कष्ट नसहने। नम्बर 3 पोइन्ट, तपाईँको जीवनमा कष्ट आउँछ, तपाईँको जीवनमा शारीरिक कष्ट आउँछ, आत्मिक कष्ट आउँछ, परीक्षाहरू आउला, पैसा रुपियाँको समस्या होला, पारिवारिक समस्या होला। तर त्यति बेला चाहिँ उल्टा हुन्छ। हामी के हुन्छौँ? त्यति बेला हामी स्थिर हुनुपर्ने, त्यति बेला बुझ्नुपर्ने, प्रभु यो किन हुँदैछ, अनि आफैलाई सम्हाल्नै पर्ने कुरो उल्टा हुँदैछ। हामी रियाक्ट गर्छौँ, हामी प्रतिक्रिया देखाउँछौँ। पढिदिनुहोस् याकुब 1:2। Count it all joy when ye shall fall into diverse temptations, diverse temptations. Yakub 1:2।
हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षामा पर्दा,
हे मेरा भाइ हो, तिमीहरू कुन परीक्षा अरे?
अनेक किसिमका,
अनेक किसिमको। कसलाई? भाइहरू को?
हामी
विश्वासीहरू। भन्नुहोस् त, म तपाईँको साथीलाई तपाईँ हात मिलाएर भन्नुहोस् न, तपाईँ यहाँ भन्दैछ, हे मेरा भाइ हो, हे विश्वासीहरू हो, के भन्दैछ?
तिमीहरू अनेक किसिमका समस्या परीक्षामा पर्दा,
तिमीहरू अनेक किसिमको, मतलब कुन चाहिँ कहाँ पर्दा?
अनेक किसिमका परीक्षा पर्दा,
परीक्षा। कुन प्रकारको परीक्षा? एक प्रकारको परीक्षा होइन, अनेक प्रकारको परीक्षा।
अनेक किसिमका,
एउटा परीक्षा होइन। तपाईँलाई एक प्रकारको परीक्षा छ, अर्कोलाई अर्को प्रकारको परीक्षा छ। एक प्रकारको कष्ट एउटालाई छ, अर्को प्रकारको कष्ट अर्कोलाई छ। तपाईँले एउटाले अर्कोलाई तुलना गर्न सक्नुहुन्न। सब आफ्नो आफ्नो ठाउँमा छ। सबलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। हाम्रो जीवनमा परीक्षा, जब हामीलाई यस्तो प्रकारको कष्ट अनि दुःख परीक्षा आउँछ, के गर्नु अरे? के गर्नु? रुनु।
पुरा आनन्द सम्झ।
के गर्नु अरे? के गर्नु अरे? बाइबल के भन्दैछ? हामी के गर्छौँ? रुन्छौँ, कराउँछौँ, झगडा गर्छौँ। हजुर, मेरो आमाले सानोमा मलाई पिक्चरमा लगेन भने, हलमा लगेन भने, अथवा बजार जानु लगेन भने, आमामामा हात खुट्टा मजाले लडी लडी हामी आमालाई के गरेको थियौँ, यस्तो गरेर त मेरो आमा मान्छे भएन। अनि खुट्टा लडेर हात खुट्टा पुरा जिउ जमिनमा पछाड्थ्यौँ। हामी रियाक्ट गर्थ्यौँ, प्रतिक्रिया देखाउँथ्यौँ। तर बाइबल के भन्दैछ? हे मेरो भाइहरू, तिमीहरू हरेक प्रकारको, एक प्रकारको होइन है, भनेपछि विश्वासीलाई परीक्षा हुन्छ नि त, जाँच हुन्छ नि त, हरेक प्रकारको कष्ट अनि दुःख हुन्छ नि, अनेक प्रकारको हुन्छ। कसैलाई आर्थिक, कसैलाई शारीरिक, कसैलाई पारिवारिक, कसैलाई के भनौँ आत्मिक, धेरै प्रकारको कष्टहरू हुन्छ। तर त्यति बेला के गर्नु? रुनु, हजुर, झगडा गर्नु, बुझ्नुपर्छ, दिमाग लगाना, दिमाग। यीशुले भन्नु भएन, जसका कान हो सुन्ने, त्यति बेला बुझ्नुपर्छ यो यति बेला चाहिँ म चाहिँ के हुनुपर्छ? स्थिर हुनुपर्छ। यससम्म चाहिँ म आनन्दित हुनुपर्छ। परीक्षा अनि कष्ट आउँदाखेरि के हुनुपर्छ अरे? आनन्दित। तपाईँ कसरी अरे कष्ट अनि दुःख आउँदाखेरि आनन्दित हुनु, तपाईँ रमाउनु अरे, गाना गाउनु, भजन गाउनु, उफ्रिनु, आराधना गर्नु अरे, त्यो भनेको। तर हामी मान्छे जाति विश्वासीहरूले यो मर्मलाई, यो रहस्यलाई नबुझेर हामी उल्टा हुन्छ। कष्ट दुःख आउँदाखेरि रुन थाल्छ, कष्ट आउँदाखेरि हामी के हुन्छ? निराश हुन्छ। कष्टमा आउँदाखेरि हामी प्रभुदेखि टाढो जान्छौँ। तपाईँलाई परीक्षा आउँदाखेरि परीक्षामा उत्तीर्ण हुनुपर्छ। त्यो मान्छे धन्यको हो जो अनेक प्रकार परीक्षामा आउँदाखेरि के हुनुपर्छ? आनन्दित हुनुपर्छ। हालेलुया, आमेन, हालेलुया। आजदेखि सिक्नुहोस्, मैले सिकेको कुरो म बताउँछु, किनभने मैले बाइबललाई फलो गर्छु।
आमेन। हालेलुया।
कष्टले हरेक प्रकार कष्ट दुःख आउँदा के गर्नुहोस् अरे? के गर्नुहोस्? आनन्दित हुनुहोस्। आनन्दित छक्कै पर्छ, तपाईँको शत्रु छक्कै पर्छ, तपाईँको शत्रु शैतान छक्कै पर्छ। अरे यसलाई त यस्तो कष्ट दुःख हुँदा पनि के छ? हजुर, अयुबलाई ऊ पापी थियो, ऊ अधर्मी थियो, उसले कुनै प्रकारको यस्तो नराम्रो काम गर्यो, समस्यामाथि समस्या, के के भएन उसको जीवनमा।
आनन्दित। थिएन, थिएन,
तर पनि प्रभुमा के भयो?
स्थिर, स्थिर।
सबले छोडेर गए तापनि उसले परमेश्वरको विरुद्धमा ऊ आनन्दित थिए। आनन्द चाहिँ भित्र हुन्छ, किन भित्र आनन्द छ नि। भित्र आनन्द छैन भने बाहिर पनि के निक्लिन्छ? अशान्ति निस्किन्छ। भित्र आनन्द छ भने बाहिर पनि के निक्लिन्छ? आनन्द निस्किन्छ। छ आनन्द, तर we don't know how to use it. त्यो आनन्द, त्यो शान्तिलाई त्यो परीक्षामा कसरी हामीले प्रयोग गर्नुपर्ने, कसरी हामी डिल गर्नुपर्ने हामीलाई थाहा हुँदैन। यो कुरो याद गर्नुहोस्। त अनेक प्रकार कष्ट दुःख आउँदाखेरि तपाईँ दुखित नहुने, नरुने, पश्चाताप नगर्ने, बुझ्नुहुँदैछ? तपाईँले प्रभुदेखि टाढो नजाने, त्यति बेला रमाउने, त्यति बेला के अरे? रमाउने। Hallelujah, praise the Lord. त्यसको 3 पद, Knowing this, that the trying of your faith worketh patience.
यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ।
आमेन। तिमीहरूको विश्वासको जाँच। किन तपाईँलाई जाँच हुँदैछ? तपाईँलाई किन परीक्षा हुँदैछ? किन तपाईँलाई कष्टले दुःख हुँदैछ? किन अरे? त्यसले चाहिँ के गर्दैछ?
धैर्य उत्पन्न गर्छ।
विश्वासको जाँच। This is test of your faith. विश्वासको जाँच। भन्नुहोस् त, विश्वासको जाँच। तपाईँलाई के हुन्छ अरे? विश्वासको जाँच। जब पनि कुनै पनि समस्या लिनुहोस्, कुनै पनि कष्ट, कुनै पनि परीक्षा लिनुहोस्, तपाईँको विश्वासको जाँच हो। अनि त्यो विश्वासको जाँचमा चाहिँ के गर्नुपर्छ अरे हामी? त्यसले के ल्याउँछ?
धैर्य।
धीरज उत्पन्न ल्याउँछ। धीरजले यदि पढ्दै जानुभयो भने अर्को वचन लेखेको छ, त्यसले पवित्रता ल्याउँछ। आमेन। धीरजले सहन सिकाउँछ नि हामीलाई, सहन सिकाउँछ हामीलाई। यसै कारणले यो पाँचवटा पोइन्ट म तपाईँलाई बताउँछु। पहिला के भने मैले? उहाँको कष्टको संगती भनेपछि तपाईँले कष्ट सहनु हुँदैछ भने मैले पनि प्रभुसँग कष्ट सहिरहेको छ। कष्ट सहिन भने के भन्ने? कसरी जान्ने तपाईँले प्रभुलाई? कसरी चिन्ने? कसरी घमण्ड गर्ने? यदि घमण्ड गर्नु भने हामी उहाँको कष्टमा हामी घमण्ड गरौँ। आमेन। नम्बर 2 के भने मैले? हामीलाई कष्ट दुःख हुँदाखेरि के भन्नुपर्छ? उहाँले हामीलाई के गर्नुहुँदो रहेछ? माया गर्नुहुँदो रहेछ। उहाँले हामीलाई पुत्र बनाउनुहुन्छ। अनि अझ कोरा लगायो भने त के खुसी पो हुनु अरे, मलाई त परमेश्वरले के बनाएछ अरे? छोरा बनाएछ त भन्नु, कोरा लगाएछ नभन्नु। हजुर के भन्नु अरे?
छोरा बन्यो, छोरा बन्यो,
तपाईँको एटिट्युड, तपाईँ बोल्ने तरिका, सोच्ने तरिका। प्रभुले मलाई थप्पड लगायो भने कि प्रभुले मलाई माया गर्नुहुँदो रहेछ भन्ने। हजुर तपाईँले उल्टा बोल्नुहुन्छ भने, संसारिक ढङ्गले बोल्नुहुन्छ, प्रभुले त मलाई थप्पड पो लगायो भन्नुहुन्छ।
माया माया गर्नु,
तर त्यति बेला तपाईँले आत्मिक मान्छेले चाहिँ के भन्छ? प्रभुले मलाई माया गर्नु।
माया गर्नु।
प्रभुले तपाईँलाई कोरा लगाउँदा प्रभुले मलाई कोरा लगायो भन्नुहुन्छ, के भन्नुहुन्छ? ओ कति भाग्यशाली म, प्रभुले मलाई त छोरा बनाएछ।
आमेन।
याद गर्नुहोस्, तरिका हो। नम्बर 3 के भन्यो? ख्रीष्टले पनि के गर्नुभयो? सहनुभयो। ख्रीष्टले पनि के गर्नुभयो भने तपाईँको निम्ति के गर्नुभयो? कष्ट सहनुभयो। भनेको यीशुले त कष्ट सहनुभयो भने के तपाईँ अनि हामीले कष्ट नसहने? स्वाभाविक हो, हामीले कष्ट सहनुपर्छ। नम्बर 4, जब तपाईँ परीक्षा, कष्ट अनि दुःखमा पर्नुहुन्छ त्यति बेला के गर्ने अरे? आनन्दित हुने। हालेलुया। गर्ने त नो गिला, नो सिकवा, नो कम्प्लेन। हालेलुया। धेरैले आफूलाई कोसिरहेको हुन्छ, गलत। नम्बर 5 के भने मैले? अनेक प्रकार कष्ट अनि दुःखले चाहिँ के ल्याउँदैछ अरे? त्यो चाहिँ के हो खासमा? विश्वासको परीक्षा। तपाईँको निम्ति विश्वासको परीक्षा हुँदैछ। अनि त्यसले के प्रकट गर्दैछ, के उत्पन्न गर्दैछ? धीरज भन्ने कुरो, पेसेन्स भन्ने कुरो। कति राम्रो कुरो यहाँ बताउँदैछ। तर मान्छेले नबुझेर, विश्वासीले नबुझेर जसरी जुन नगर्नु पर्ने त्यो कुरो गरिरहेको हुन्छ। बुझ्नुहुँदैछ? तपाईँको जीवनमा परीक्षा आउँछ, सानो सानो समस्या होला, पारिवारिक समस्या होला, सानो सानो कुरा होला, मिसअन्डरस्ट्यान्डिङ आउँछ, झगडा होला, यस्तो प्रकार कुनै प्रकारको यसको मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो आउला। त्यो चाहिँ एउटा तपाईँको न्यु मात्रै हो। शैतानले त्यो काम गर्न चाहन्छ, तर त्यसलाई बुझ्नुपर्छ यो चाहिँ होइन, यो चाहिँ के हो, मेरो निम्ति के हो, परीक्षा। अनि त्यति बेला के गर्नुपर्छ तपाईँ बुझ्नुहोस्। तपाईँले त्यति बेला तपाईँले यो वचन अनुसार तपाईँले काम प्रतिक्रिया नदेखाउनु। बाइबलले जस्तो भन्छ त्यस्तै गर्ने। आमेन, आमेन, हालेलुया।
आमेन।
बुझ्नुभयो?
हजुर।
यो 5वटा कुरो तपाईँले बुझ्नुभयो भने यो तपाईँको निम्ति हतियार हो। तर यसलाई प्र्याक्टिकली गर्नुपर्छ। धेरैपल्ट हामी टेम्पो हेरेर सुन्यो, वाह साँच्चै पास्टरले त राम्रो भन्यो, अब गर्नु पर्यो। निक्लिनु बित्तिकै तपाईँलाई त्यो परीक्षा हुन्छ। मैले धेरैपल्ट हेरेको छु, जुन कुरो बोल्यो त्यसको तुरन्त पछि तपाईँको जीवनमा त्यो समस्या आउँदाखेरि तपाईँ त्यति बेला फेल हुनुहुन्छ। तपाईँले बुझ्नु त भयो, तपाईँले तर त्यहाँबाट के गर्नु भएन, एप्लाई गर्नु भएन। तपाईँलाई किन हुन्छ, किन आउँछ कि तपाईँले त्यसलाई फेस गर्न सकोस्, त्यसलाई तपाईँले फेस गर्न सकोस् अनि उत्तीर्ण हुन सकोस्। अनि यो बाइबलले तरिकाले तपाईँले त्यसलाई जित्नुपर्छ। सायद कष्ट र दुःख नजाला, तर पनि सहन पर्छ। आमेन। शद्रक मेशक अबेदनगोले के भने, हे राजा, हाम्रो परमेश्वरले तिम्रो यो आगोबाट हामीलाई के गर्न सक्छ, बचाउन सक्नुहुन्छ। बचाएन भने पनि हामी मर्न तयार छौँ, तर तपाईँले बनाएको मूर्तिलाई हामी के गर्दैनौँ, दण्डवत गर्दैनौँ। त्यस्तो विश्वास हुनुपर्छ। बचाओस् कि नबचाओस्, गरोस् कि नगरोस्, सुनोस् कि नसुनोस्, कष्ट हटोस् कि नहटोस्, तपाईँले दिएको ड्युटी तपाईँले गर्नुहोस्। खतम। आमेन।
आमेन।
धीरज भन्ने कुरो मान्छेको यो विश्वासीमा चाहिँ धीरज भन्ने कुरो आउँदैछ। सहज जति तपाईँ सहनुहुन्छ के हुन्छ अरे, त्यसले धीरज ल्याउँदैछ। तपाईँले जति प्र्याक्टिस गर्नुहोस्, तपाईँको आत्मिक औदात स्तर दिन प्रतिदिन के हुँदै जान्छ, बढ्दै जान्छ। हामी सानो सानो परीक्षा आउँछ त्यो के हुन्छ, फेल हुन्छ। अनि हामी कहिले पनि आत्मिक हुन सकेको छैन।
किनभने सानो सानो कुरोलाई नबुझेर, सानो सानो कुरोलाई नबुझेर फेल हुँदैछौँ हामी। यदि आत्मिक जीवनमा तपाईँ बढ्दै जानुहुन्छ भने तपाईँले गहिरो गहिरो कुराहरू बुझ्नुपर्छ। आमेन। Then only you can live a undefeated life. कहिले पनि नहारेको जीवन बिताउन सक्नुहुन्छ। तर विश्वासीहरू चाहिँ हारेको जीवन बिताइरहेको छ, बार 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 बार। अनि हार्नु चाहिँ परमेश्वरको हार, परमेश्वरको हार हो, शैतानको जित हो। तपाईँ यहाँ हुन थाल्नुहुन्छ नि, तपाईँ एउटा गवाही हुनुहुन्छ। तपाईँ जित्नुहुन्छ भने प्रभुले जित्दैछ, तपाईँ हार्नुहुँदैछ भने प्रभु हार्दैछ। अनि शैतानको जित हुन्छ। शैतानलाई वाह वाह गर्न नदिनुहोस्। शैतानलाई भनौँ न आएर परमेश्वरलाई कम्प्लेन गर्ने मौका नदिनु। हेर त तेरो दास, हेर त तेरो छोरा, तेरो छोरी भन्ने मौका नदिनुहोस्। आमेन। वचन बुझ्नुभएको छ, त्यसलाई पालन गर्नुहोस्। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष।